नमस्ते, म किरात राई बान्तवा खिम केन्द्रीय कार्य समितिका अध्यक्ष ज्ञान किराँती कामदुङ। आज यहाँ हाम्रो चाहिँ यो किराँत राईहरूको किराँतीहरूको महान चाड उँधौली कार्यक्रम हामी गर्न गइरहेको छौँ। अस्ति वैशाख पूर्णिमामा हामीले उँभौली कार्यक्रम गरेको थियौँ। त्यसैलाई निरन्तरता दिएर वर्षमा दुईचोटि मनाइने गरिन्छ, मङ्सिर पूर्णे र वैशाख पूर्णिमा, जो आज हाम्रो यहाँ चाहिँ किरात राई बान्तवा खिम केन्द्रीय कार्य समितिको आयोजनामा पुनः यो चाहिँ किरात राई बान्तवा खिम उत्तरपट्टि यहाँ चाहिँ तपाईँको पश्चिमपट्टि बनिरहेको छ किरात राई बान्तवा खिम केन्द्रीय कार्यालय तथा बहुउद्देश्य सांस्कृतिक भवन, जसको अगाडि पूर्वपट्टि हामी प्राङ्गणमा यो चाहिँ हाम्रो सांस्कृतिक पार्क, जो उँधौली उँभौली सांस्कृतिक पार्कमा हामी देशैभरिको चाहिँ किराँतीहरूसँग चाहिँ भलाकुसारी गर्दै आज हामीले महान चाड चाहिँ साकेन्वा साकेला सँगै चासोक तङदम हामीले मनाउन गइरहेका छौँ। यहाँ सबैको सहभागिता छ। पाँचथर इलाम, झापा, मोरङ, सुनसरी, भोजपुर, काठमाडौँ समेत ठाउँबाट यहाँ उपस्थित रहेको छ। यो जो कि किराँतीहरूको एउटा बाली पाकेपछि एउटा चाहिँ तपाईँको मनाउने, बाली चढाउने, पुज्ने एउटा चलन हुन्छ। हाम्रो पुर्खालाई हाम्रो चाहिँ साकेला साकेन्वा सिली नाच्दै चाहिँ अब बाली चाहिँ भित्र आएपछि त्यसको सह होस्, कुनै पनि एउटा चाहिँ फारो होस् भनेर एउटा पितृलाई चाहिँ साकेन्वालाई हाम्रो पुज्ने चलन छ। यो चाहिँ किनभने अहिले सबै काम गरिसकेपछि तपाईँको एउटा चाहिँ तपाईँको बाली पाकेपछि बाली चढाउँदै यो एउटा चाडमा छोरी चेली सबै माइती बसेर यो नाच्ने चलन छ। ग्राउन्डमा रहेर यो हाम्रो संस्कृति किराँतीहरूको चाहिँ यहाँनिर आज लिम्बू किराँतहरूको पनि किराँत याक्थुङ चुम्लुङको पनि सहभागिता रहेको छ। चाहिँ उहाँहरूको च्याब्रुङ नृत्य सहितको यहाँ उपस्थित चाहिँ हुनको लागि उहाँहरू जमर्को गरिरहनु भएको छ। यो यही हाम्रो यो चाहिँ सांस्कृतिक पार्कलाई नै एउटा कार्यान्वयन गर्दै यसलाई चाहिँ यहाँ बृहत रूपमा यो चाहिँ वैशाख पूर्णिमा जतिको त यहाँ आज छैन, भए तापनि यो हिउँदमा होइन अहिले चाहिँ त्यति तराईतिर अब साह्रै यसरी चाहिँ उँधौली चाहिँ चाड चाहिँ मनाइरहेको अवस्था छैन। हामीले चाहिँ निरन्तरता अलिकति यसलाई अलिकति यहाँको उत्तरपट्टि चाहिँ तपाईँको 400-500 बस्ती छ, किराँत लगायत सम्पूर्ण समानुपातिक बस्ती यहाँ चाहिँ सहभागी, दक्षिणपट्टि 100-200 छ। यसलाई यो बिचमा हामीले यो बस्तीको पनि एउटा रौनक दिउँ, यहाँको विकास गरौँ भन्ने हिसाबले यो 10 नम्बर वडा इटहरीकै उपमहानगरको एउटा चाहिँ सुन्दरता हामीले यो ठाउँमा ल्याएका छौँ। काठमाडौँ केन्द्र अब चाहिँ नबनाई अहिले किराँतीहरू बसोबास गर्ने पूर्वै ठाउँ रहेकोले हामीले यसलाई नै केन्द्रबिन्दु बनाएर सजिलो पनि हुने, वासस्थान पूर्वै भएकोले ताप्लेजुङ र काठमाडौँको बिच सेन्टर यो चाहिँ इटहरी हो। इटहरीबाट दक्षिण अब चाहिँ विराटनगर महानगरपालिका, उत्तर उपमहानगर धरान अत्याधिक बसोबास रहेको यो 1 नम्बर प्रदेशमा हामीले केन्द्रबिन्दु बनाएर यहाँको चाहिँ जीवनशैली, इटहरीको रौनक, एउटा चाहिँ सुन्दरता, हरियाली इटहरी र इटहरीलाई समृद्ध इटहरी बनाउनको लागि र 10 नम्बर वार्डको चाहिँ एउटा इज्जत राख्दै हामीले यो ठाउँलाई पूर्व भूमि बनाउँदै यो ठाउँलाई हामीले चाहिँ उँधौली पर्व हामीले उँधौली चाड चाहिँ हामीले मनाउन गइरहेका छौँ।
नमस्ते। सेवा।
गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हावाले उ गर्यो है, थाम्नु एकछिन ननिबोस्।
फेरि
किराँतीको बत्ती मधेसी किराँतीसँगै बाल्न पाइयो,
प्रमुख अतिथिज्यू लगायत
मधेसी होइन नि,
तपाईँहरू एउटै त हो नि, के को
हामीले किराँती थारू र त मधेसको किराँती।
भूमिपुत्र मधेसी भन्दैन।
एउटै।
पर्वमा
नयाँ गञ्चममा
यहाँनिर अहिले कार्यक्रमदेखि सुरु गरेर आज उधौली
हाम्रो रत्न
हामी उस्तै हुनु।
पर्वमा यति तपाईँले चारमा चाहिँ हामी गर्नेछौँ र जति पनि उभौली चारमा धेरैभन्दा धेरै उपस्थित हुन्छ भन्ने म आशा राख्दछु।
धेरै रत्न।
र आज मित्रहरू।
जितुमान राईज्यूलाई हामीले कार्यक्रमलाई अगाडि बढाइसकेको छौँ। हामी छोटो तथा महत्त्वपूर्ण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यू हतार हुनुहुन्छ भन्दै हुनुहुन्छ। त्यस पछाडि
धन्यवाद। किराँत राई बान्तावा खिमका पूर्व सदस्य चेली राईज्यू, साथै टोल विकासका शिवनारायण टोलका अध्यक्ष कार्यवाहक अध्यक्ष सीता लिम्बू, लुसन सूर्योदय टोलका अध्यक्ष।
विकराल अवस्था भनेको यो बुढी खोलाको समस्या हो। बुढी खोला तपाईँलाई हामीले बर्खायाममा आजको 5, 5.5, 6 वर्ष अगाडि हामीले यहाँ विशाल बाढी आउँदाखेरि हामीले तपाईँलाई निकै नै मानवीय क्षतिका साथसाथै हाम्रो आर्थिक धनजनको क्षति भएको थियो। पहिलो प्राथमिकता भनेको हाम्रो यहाँ यो खोलालाई व्यवस्थित गर्ने हो। दोस्रो।
धेरै धेरै शुभकामना सहित, धेरै धेरै उन्नति प्रगतिको कामना सहित हामी तपाईँलाई धेरै धेरै बधाईको साथमा उच्च उच्च प्रगतिको कामना सहित तपाईँको सायाचोकमा शिर उभाउने हाम्रो किराँती कल्चर अनुसार सायाचोकमा गरिरहेका छौँ। यो सायाचोकमा उस्तै त्यस्तै व्यक्तिले पाउन सक्दैनौँ र पाइरहँदाखेरि पक्कै पनि धेरै राम्रो व्यक्तिले मात्रै पाउनेछौँ। र